हेलो ए नमस्ते एभ्रिवान, सबैजनाले फेरि पनि स्वागत छ म राजुको नयाँ ब्लगमा। आज त म ड्युटी गएन कि ड्युटीदेखि छुट्टी गरिदिएको छु, किनकि चाहिँ हाम्रो एउटा सब्सक्राइबर हामीलाई भेट्नु आउनु हुँदैछ नि त। अब सब्सक्राइबर पनि भन्नु सक्नुहुन्छ, अब बुढीको साथी पनि भन्नु सक्नुहुन्छ, किनकि चाहिँ उहाँ दुईजना मजाले बोल्नुहुन्छ होइन, मतलब अलिक राम्रै हो, जहिले बात भइरहेको हुन्छ दुईजनाको, त्यही भएर साथी पनि भन्नु सक्नुहुन्छ, सब्सक्राइबर पनि भन्नु सक्नुहुन्छ। अनि म त बिहानै उठेर चाहिँ अब घरमा त मेरो सानो बहिनी पनि आउनुभएछ होइन, उसको दुईजना नानी छ, उनीहरू फेरि नानीहरूको त बदमास हुन्छै हुन्छ, तर उनीहरू त अलिक कम्ती बदमास छ, तर उनीहरू दुईजनाको हेरेर नि शिवराज पुरा बदमासी गर्दो रहेछ। मतलब एउटा हुन्छ नि, हेरेर चाहिँ उसलाई चाहिँ यस्तो लाग्दैछ कि को आएछ यिनीहरू, कहाँदेखि आएछ। अब यिनीहरूले गर्दा मलाई माया त्यस्तो पाएको छुइनँ, काखमा उनीहरूलाई उठाइरहेको हुन्छु, खानेकुरा बेसी उनीहरूलाई अहिले दिँदैछु किनेर, त्यही भएर उसलाई अलिक अर्को टाइपको फिल हुँदैछ कि, त्यही भएर बेसी बदमासी गर्दैछ उसले, रुको रुको गर्ने हो। अनि बिहान उसलाई पनि नुहाइदिएँ, मैले पनि नुहाएँ सँगै। ठिक है खाऊ तुम खाऊ। ऊ चाहिँ मसँग बेसी अट्याचमेन्ट छ नि त उसको, त्यही भएर उसले पुरा यी हुन्छ के जलन हुन्छ, म अरू नानीलाई काखमा लिएँ भने पुरा जलन हुन्छ उसलाई। अनि अब त म खाना खानु बसेको हो, नुहाइधुवाइ गरेर बल्ल बल्ल नानीले, बुढी त उता विशाल जानुभएछ हो के के सामानहरू किन्नु, अनि नानीलाई दूध बनाएर मजाले खिलाएर ढकर दिलाएर अनि सुताइदिएको छु, सुत्नु भएको छ हेर्नु। जानु बाबु जाऊ उधर खाऊ, जाऊ जाऊ। अनि कलर गर्ने मिस्त्री पनि आजै आउनु पर्ने थियो, बेलुका बेलुका आउनुहुन्छ। अनि गाडी हाल्नुमा अप्ठ्यारो हुन्छ भनेर नि दैलो अलिक भत्काएर मुनिको, अनि एकदम यस्तो स्लाइडिङ टाइपको बनाउँछु क्या, मतलब यस्तो स्लिप हुने खालको, त्यो मजाले माथि चढ्छ नि त गाडी। अहिले अप्ठ्यारो हुँदो रहेछ गाडी चढाउनु। म फटाफट खाइहाल्छु किन मिस्त्री सामान राखेर गएछ, अहिले एकछिनमा आउनुहुन्छ हो। बुढीले मलाई कराउनुहुन्छ। मैले सबै काम सघाइदिएको छु यहाँ, मजाले कार्पेट ओछाएर घर पोछा लगाएर एकदम सबै खाटहरू मिलाएर एकदम यो सबै मिलाएर हो, सबै एकदम रेडी गरेर राखिदिएको छु हो। अब हुन्छ, म खाना खाएर एकछिनमा भेटौँ, तपाईँहरूलाई देखाउँछु हामीले आज सब्सक्राइबरसँग भेटेर के हुन्छ र घरमा कस्तो काम हुँदो रहेछ भनेर। बुढी त भर्खर आउनु भएछ हो, यो सामानहरू किनेर लिएर आउनु भएछ, उता दुध खिलाउनु हुँदैछ नानीलाई। म तपाईँहरूलाई हेरौँ सामान।
गर्मी छ बाहिर कस्तो गर्मी छ, गर्मी छ।
के अरे गर्मी छ पुरा है,
विशालभित्र त कस्तो सरी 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 सरी।
त्यहाँ त एसी होला नि, पुरा चिसो होला। अनि यो चाहिँ लिएर आउनु भएछ इन्डक्सनमा मेरो लागि अन्डा उबाल्नुको लागि।
होइन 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 होइन, हाम्रो घरको लागि किचनको लागि,
यो किचनको लागि चम्मच राख्ने। यो यो
किचन के लिए तिनवटा
यो यो बहिनीले ए फ्राई प्यान।
रुचिको बहिनीको,
यो
रुचिको।
रुचिको रोटीको।
होइन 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 होइन,
जा रहे हैं, जा रहे हैं। यो
घर के लिए ढक्कन,
सबै।
ढक्कन
एहने ढकल रुचिया के होतै कते ने कते देबऽ के होतै प्लेट, एहन प्लेट
घर के लिए ल्याएर।
एकरा मूड़न में ही बाती सबके
होइन होइन होइन
अब
देल छै।
होइन होइन
त्यसको बादमा लुगाहरू छ हो, त्यो लुगाहरू त उनीहरूले उहाँले आफै देखाउनुहुन्छ।
हैं
लुगा उयो सबै रुचिको लुगा हो।
सबै रुचिकै
एक उयो उसलाई लागि सबै रुचिको नानीको सबै तिनवटा युज हुन्छ नि, यो ग्रे कलरको उयो हामी मैले किनेको यो वाला
ए नानी बहिनीले किनेको छ हौ। यो बहिनीले किनेको
न, ये वाला ये बेटाको लागि।
ए दामी छ त।
होइन होइन होइन,
यो
छोरीको लागि, उसको
ए
बेटी के लिए किया,
दामी छ, दामी,
सब घर में पहनने के लिए।
गर्मीको लागि ठिकै छ त।
तवा।
अरे गिफ्ट हो
यति लुगा हो, अब यसमा कुन चाहिँ कुन चाहिँ के हो कसको हो तपाईँहरू आफै मिलाउनु हो। म त हेर्ने,
यो। त्यो तिनवटा अलग राख्नु न,
मलाई हेर्नु थियो, मैले हेरिसकेँ हो।
यो तिनवटा अलग राख्नु न।
मेरो मिस्त्री पनि आइसक्यो हो। अनि यो मेरो लागि बोतल लगाइदिनु भएछ हो, यसमा चाहिँ त्यो गुलकन्डी हालेर लान्छु म, किन कस्तो गर्मी छ नि त। अनि यो चाहिँ बहिनीले लियो होइन, यो बहिनीले नानीको लागि लिएछ, छोराको लागि, आफ्नो छोरीको लागि, किन ऊ त अब स्कुल जानु थालेछ नि त, त्यही भएर उनीहरू पानी खानु सजिलो हुन्छ भनेर।
कुन चाहिँ छोरीको लागि
ऊ मिस्त्रीले आम्मामा मेसिन लिएर आएछ ड्याममै,
के आएको? भगवान्, तपाईँले अहिले बनाउनु पर्छ नि, अब मान्छे आउन आवाज आउनु लागि।
2 मिनट पनि लाग्दैन, सट्टै मारिदिन्छ यिनीहरूले मेसिन, त्यही भएर मेसिन लिएर आएको त।
चिन्ता।
अहिले चाहिँ यहाँ चाहिँ हाम्रो घरमा चाहिँ यति काम हुँदैछ होइन, नाप्नु हुँदैछ के। यस्तो गर्मी छ, बाहिरै बस्नुपर्छ कि क्या मान्छे। अनि हाम्रो चाहिँ आज पाहुना आउँदैछ होइन, यो खास गरी चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ, तर बोल्ने के अरे अब कति के अरे कति बोलेर होइन, अब उयो गरेर चाहिँ बात गरेर चाहिँ अब क्लोज फ्रेन्ड जस्तै भएको छ हो।
मैले त्यसो राति नै भनेको थिएँ,
अनि यहाँ मेरो छोरो चाहिँ रुँदैछ एक्लै यहाँनिर, के भयो? हावा मन परेन? आमा गोदी मन पऱ्यो।
अहिले
हाम्रो पाहुना आइसक्नु भइसकेको छ होइन, बिचरा गर्मीमा पुरा उयो भएछ नि चाहिँ। यता हेरिदिनुहोस् त, यहाँ दादा हुनुहुन्छ, यहाँ चाहिँ अब के भन्नु भन्नु दिदी
दिदी भन्नु नि, अब दिदी भन्दा पनि हुन्छ, साथी भन्दा पनि हुन्छ।
यस्तै बोकेर हिँड्नुपर्छ नानी भएर चाहिँ बाटोमा।
हुन्छ। यहाँ त हेर्नु गीत लागिरहेछ हो।
ए यस्तो बोक्नुपर्छ।
यहाँ हेर्नु न मान्छे, सानो मान्छे यहाँ।
नाप्नु सबै लिएर हिँड्नु।
ए हाँचेको
बाहिर आउँदाखेरि पकाइदिन्छु नि त।
कुटिले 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 कुटिले।
उसलाई घुम्नु पायो भने भइहाल्यो नि, खालि घुम्नु मात्रै भन्छ, बस्नु मान्दैन।
आया हो, कहिले हुनु हेम न हाम्रो यत्रो।
भइहाल्छ, हामी पहिला अरूको नानी हेरेर कहिले हुने भन्थ्यो हो, भइहाल्यो।
बाई बाई बाई।
भइहाल्छ नि, होइन छोरा
कस्तो खुसी लाग्यो मलाई, पहली बार मेरो मतलब हुन्छ नि मेरो तर्फबाट कोही घरमा आउनु भएको छ नि त, आफ्नो मान्छे नै आउनु भएको छैन भन्नु न अब।
हो नि त। होइन, मलाई चाहिँ पुरा भेटौँ भेटौँ लागिरहेको थियो क्या, हुन्छ नि।
हजुर
खासमा चाहिँ तिम्रो भ्लग म पहिला हेर्थिनँ होइन, जब नानी भएकोदेखि चाहिँ होइन, दिदीले हेर्थ्यो नि त, मलाई दिदीले भनिरहेछ त्यहाँ पुगेर मलाई भिडियो कल गर ल, म पनि हेर्छु भनिरहेछ हो।
हजुर
अन्त भन्दै थियो के भन्छ, हेर न नानी रहेछ, तिमी पनि हेर न उसको भ्लग भन्थ्यो कि। त्यो हेरेको भ्लग हेर्देखि चाहिँ अब यति साह्रो एक्साइटेड मलाई भेटौँ भेटौँ लाग्ने होइन। त्यो नानी हेर्नु मलाई आफ्नो नानी भएपछि क्या सबैको नानी माया लाग्नु थाल्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ, आफ्नै नानी जस्तो लाग्दो रहेछ।
हजुर हजुर।
नानी भएपछि स्ट्रगल हुँदो रहेछ हौ।
स्ट्रगल छ नि।
कस्तो खुसी लाग्यो मलाई।
म ड्युटीमा छु, ड्युटीको एउटा टाइमिङ छ।
त एकछिन भेट्छु तपाईँहरूलाई। अहिले पुरा तपाईँलाई मन पराएछ।
भोला मान्छे मात्रै मन पराउँछ।
म त मुख हाँसेको हाँसेँ भएर मुखै भएन हौ, दुख्नु थाल्यो।
जान्छु म एकछिन पर्ख न, एकछिन।
यहाँ चाहिँ नयाँ मान्छे ल मानेन। यहाँ हाम्रो केटाकेटी हेर्नु यहाँनिर।
नहीं पसंद है,
शिवराज को हेरेको त? म शिवराज जाँदैछ त नि
नहीं पसंद है,
उसले भाग्यो,
भाग्य
नहीं पसंद है।
डराएछ हौ।
लिन डर मानेन। यहाँ त मेरो छोरा चाहिँ सुत्छ भनेको उठ्यो पो, गर्मी भएर पुरा।
खेल्नु पर्दैन, खेल्नु पर्दैन, हेर न यति लगाइदिँदैन छिट्टै हुन्छ अहिले।
आउँदैछ नि, म सानो देखेको थिएँ उसलाई।
नाना लगाइदिनु नाना।
Thank you so much for the hospitality. Jim Jim.
धन्यवाद हाम्रो घरमा आइदिनु भएकोमा।
आम्मो तिमीहरूलाई धेरै धेरै धन्यवाद। उल्टा नमस्ते आंटी, अभी जा रही हम लोग।
ल आन्टी जी।
अभी नहीं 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 आंटी,
नहीं नहीं आन्टी, ए आन्टीले फेरि नहीं नहीं आन्टी आन्टी नहीं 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 आन्टी, ए गाइस पैसा दिनु हुँदैछ आन्टीले।
ये बड़ा हो जाएगा। नहीं
ए बहुत बुरा बात है आन्टी।
नहीं नहीं नहीं, उधर
होइन होइन, के भएन, के भएन,
हो गया।
नहीं नहीं ठीक हो जाएगा।
के भएन, के भएन, के भएन, नि केही भएन, मिस्त्री छ नि, भइहाल्छ।
कुछ नहीं हुआ, कुछ नहीं हुआ। अभी मिस्त्री आके सही कर दिया।
होइन केही भएन, केही भएन,
मिस्त्री ठीक कर दिएगा।
ल भाइ, I'm so sorry साँच्ची भनेको।
अरे केही भएन ऊ मिस्त्री।
आज चाहिँ कस्तो दामी दामी भएन दिन चाहिँ, अब यस्तो घाम लागेको थियो होइन, तर गर्मी थियो, तर के भन्छ उहाँहरू मेरो के पाहुना आउनुभएको थियो होइन हाम्रो घरमा पहली बार। अब हुन्छ नि कस्तो अब खुसी लाग्यो हो। अनि त्यहाँदेखि चाहिँ अब किनकि कति कोही मेरो घरमा कोही आउनुभएको थिएन, त्यही भएर चाहिँ हो। अनि कति अब पहिलो बार फर्स्ट टाइम आउनुभयो, त्यही भएर चाहिँ खुसी लागिरहेको छ होइन एकदम मनमा। अनि त्यहाँदेखि यहाँ चाहिँ मेरो छोरा चाहिँ यहाँनिर सुतेको छैन, यस्तो राखा हेरिरहेको छ। पुन्टुरे पुन्टुरे रुद्रांश सुत्नु आँटेको छ। अनि हेमन्त चाहिँ अघिदेखि त्यो भित्रको यो के भन्छ सिमेन्ट उठाएको उठाएको हुनुहुन्छ होइन। तपाईँहरूलाई देखाइदिन्छु ल म। अब आज दिनमा सुत्नु पनि पाइनँ म होइन, अब सोच्दैछु सुत्छु भनेर होइन, भर्खर म्यागी बनाएर खाएँ हो। अनि यहाँ चाहिँ यो गर्नुहुँदैछ बुढा हो। फिलहाल चाहिँ हेमन्त पुरा बिजी हुनुहुन्छ। अब म चाहिँ नानीसँग एकछिन भए पनि 5 मिनट 10 मिनट भए पनि आँखा चिम गरेर सुत्छु, किनकि म राति फेरि मलाई अलिकति उयो पर्छ नि त हो, दिनमा सुत्ने बानी छ, त्यही भएर चाहिँ। यहाँ चाहिँ अहिले हेमन्त काम सकेर चाहिँ आइसक्रिम खाँदैछ बल्ल बल्ल।
हालत खराब।
कसले एकैचोटि गर्नु खुच्चै पऱ्यो मलाई त।
तपाईँ जेसुकै सोच्नु, मान्छे भनेको काममा हात लगायो भने पनि काम फिनिसिङ हुनु पर्यो।
एकजना मान्छे छ सबै आफै गरौँ सबै आफै गर्नु भने त्यस्तै हुन्छ।
जो एकजना हुन्छ नि उसलाई गर्नै पर्छ।
घरमा त अरू मान्छे होइन। यो के चाहिँ हो गया, यो टाइट हुँदा तो कन, यो त टाइट हुँदा त टाइट होता है हायर।
पता नहीं खत्म हो गया ना, शाम के लिए, कल के लिए, परसों के लिए झमला नहीं ना मेरे पास में। कोई बगल से गुजरेगा तो बोलेगा तो नहीं इतना कचरा क्यों फैला के रखा है, गंदा क्यों किया है, रास्ता क्यों जाम किया है। तो शान्ति है।
अनि तपाईँहरू चाहिँ म एकछिनमा देखाउँछु, मलाई हेमनको लागि म्यागी बनाउँदैछु, म्यागी खानुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी उयो तपाईँहरूलाई देखाउँछु कि के अरे हामीले मेरो नानीलाई लागि चाहिँ उहाँहरूले चाहिँ के के गिफ्ट ल्याइदिनु भएको छ भनेर है।
यो हुन्छ नि।
के हो
अब यति बेसी उहाँहरू चाहिँ सामानहरू लिएर आउनु भयो कि मलाई त लाजै भइरह्यो।
होइन, दिनभरि ठिकै थियो, अब आमा आउनु बित्तिकै मन त चुलाउट लाग्यो।
यति सामान लिएर आउनु भयो नि, र भेट्नु आउँदैछ भनेर त्यही भएर म तपाईँले भनिरहेको थिएँ कि खानासाना बनाइहालौँ यस्तो यस्तो मजाले। त्यस्तो हुन्थ्यो भने मजाले सबैजना बसेर गोल गरेर खाएर रमाइलो गर्थेँ। यतिखेरै फेरि मिस्त्री आउनु पर्ने थियो, छ्या यस्तो नआएकै राम्रो,
के गर्नु पाउनु
आज नआएकै राम्रो हुन्थ्यो, भोलि आएकै राम्रो हुन्थ्यो। यस्तो हुन्छ भनेर थाहै थिएन मलाई। मैले त्यस्तोमा टाइम पनि भनेको थिएँ उहाँहरूलाई। अनि कस्तो काम भयो भने फिनिसिङ भयो गएर देखाइदिनु, फिनिसिङ
पक्रिनु न एकछिन, म उता म्यागी दिनु।
म फिनिसिङ देखाइदिएँ।
मलाई मौसी ममता से बोल के जल्दी से मेरे को
फिनिसिङ भनेको त यस्तो भएछ है। अब हाम्रो दैलो योपट्टिबाट उत्रिने, योपट्टि सट्टै गाडीभित्र चढाउने। किन पहिलाको नि, पहिला म त गाडीमा इन्जनमा लाग्थेँ नि त, इन्जनमा लाग्थेँ अनि खटखट आवाज गर्थेँ, मैले डर लाग्यो नि त मलाई, यस्तो हुन्छ भने त फेरि गाडी बिग्रिन्छ छिट्टो, नयाँ गाडी हो, इन्जन पनि खराब हुन्छ हो। गाउँको सबैजनाले मलाई भन्यो तोडेर यस्तो यस्तो बनाउनु सजिलो हुन्छ गाडी हाल्नुभित्र, बनायो। अब लास्ट एउटा मात्रै दैलो लाउनु, यो टिनको दैलो हटाएर अब लोहाको दैलो लाउने अनि भयो। म्यागी पो पाकिसक्यो, अलिक सुक्खो बनाइदिनु पर्थ्यो नि उसले,
ए अब सुक्खो भएको पानी अलिक बेसी भयो नि त, सुक्खो भएको सबै भात पनि हुन्थ्यो, भात जस्तै
अन्त पानी किन बेसी हालिदिनु?
बिर्सेर हालिहालेँ। कस्तो भयो बुढा Maggi?
No comments,
Only eating,
बोल देंगे तो आपको तकलीफ हो जाएगा।
only eating. मलाई फेरि यो घमौरो निस्केर नि, अस्ति साल पनि निस्केर, यस साल पनि घमौरो निस्केर भगवान् कनाको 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 छु। यहाँ पसिना आएको आएको नि पसिना जिउमै सुक्छ नि, अनि त्यही पसिनामै नुहायो अनि त्यो घमौरो निस्किन्छ है। अस्ति साल पनि कस्तो घमौरो निस्किन्थ्यो नि मलाई, यो साल पनि त्यस्तै भएछ।
जो मान्छे सबभन्दा बेसी हाइजिनिक र सफा हुनु खोज्छ नि त्यस्तो मान्छेलाई यस्तो कुराहरू हुन्छ। साँच्चीकै भनेको। अब म केटा मान्छे होइन, मैले आएर अब अरू मान्छेले पनि मलाई हेरेको,
मैले खुद तो ये किया ना कि हाँ मैं महिला हूँ बोल के।
केटा मान्छेहरू भनेको त मैले भन्नु नि, अब के भन्नु, तपाईँ खुसी भयो नि मैले भनेपछि। अब तपाईँ जस्तो दुईपल्ट नुहाउँदिनँ हामी, तपाईँ जस्तो दुईपल्ट ब्रस गर्दिनँ, त्यस्तो सफा बस्नु मन लाग्दैन, मतलब पर्दैन हामीलाई। कहीँ यताउता जानु बेला मात्रै सफा हुन्छु हो, त्यही भएर हामीले केही भएको छैन।
छिटो खानु देखाउनु पर्छ सामानहरू। अहिले चाहिँ म बोडी र आलुको सब्जी बनाउन आँटेको छु, मजाले फुटिदिन्छु।
अब त हामी खाना खानु बसेको कि आज हाम्रो खानामा यही हो, भात दाल हो, रोटी र भुजिया हो। नानी उता सुतिरहेको छ, अब हामी खाना खानु आँटेको। अब त्यसको बादमा चाहिँ उहाँहरू चाहिँ के के सामान दिनुभएछ त्यो पनि देखाउनु पर्ने हो, त्यो पनि देखाएको छुइनँ। अस्ति हामी उता आन्टीकोमा गएको थियौँ कि, त्यसको त ब्लग त गरेन हामीले, तर आन्टीले हामीले गिफ्ट दिनुभएको छ कि त्यो पनि देखाउनु पाएन। त्यो चाहिँ अब खानासाना खाएर अनि बिहान नै मैले कति लुगा थुपारेको थिएँ धुनुको लागि हो, त्यो पनि धोएको छुइनँ। त्यो लुगा धोएर अनि अहिले राखिदिन्छु, नभए भोलि बिहान गनाउनु हुन्छ, गनाउँछ के कस्तो खालको, त्यही भएर त्यो चाहिँ धोएर राखिदिन्छु। अनि त्यसको बादमा चाहिँ आएर चाहिँ गिफ्ट देखाउँछु। खाना खाएर नि क्यामेरा एकदम यो स्ट्यान्डमा लगाएर एकदम मुकब्याङ जस्तो रेडी भइरहेको छु हो, किनकि चाहिँ बुढीले चाहिँ नानीले दुध खिलाउनु हुँदैछ, उहाँलाई चाहिँ डिस्टर्ब गर्नु मन लागेन नि मलाई, त्यही भएर। अब पहिला उहाँहरू चाहिँ यो चाहिँ यो टब नानीले नुहाउने टब हुन्छ नि, त्यो टब हो, टब हो यो।
ल्याइदिनु भएको छ भन्नु ल्याइदिनु भएको छ भन्नु
अब यो चाहिँ खोलेर त देखाउनु सक्दिनँ, तर
देखेको छ नि फोटोमा।
फोटोमा यो हेर्नु सक्नुहुन्छ। साइज त उहाँले चाहिँ भन्नुभएको थियो कि अब के मतलब नानीले के अरे यादै आएन मलाई, म बुढीमा आएँ मुखमै आएन, के होइन के भन्नुभएको थियो नि, नुहाइदिनु होइन, मतलब यस्तो घोप्टेर कि के भन्नुहुँदै थियो नि, के
नुहाइदिनु ए नुहाइदिनु भनेको के भन्नु? नघोप्टो मलाई थाहा छैन,
होइन त्यस्तो केही भन्नुभएको थियो कि नानी मेरो मतलब त्यस्तो घोप्टेर सजिलो हुन्छ कि नुहाउनु, अनि तपाईँको नानी पनि त्यस्तै गर्दो रहेछ कि कुनै के भन्नुभएको थियो, त्यही भन आँटै होइन मैले भन्नु नि होइन, बुढीमा आएँ मुखमै आएन त्यही भन्छ नि।
आँटै आएन मलाई यादै आएन।
अनि यो चाहिँ उहाँको लागि भेस्ट लिएर आउनु भएछ, बुढीको लागि यस्तो भेस्ट, तर गर्मीको लागि एकदम उहाँले एकदम ठिक्कै हेरेर लिएर आउनु भएछ कि एकदम यस्तो छ खलखले हावा एकदम आरपार हुने, एकदम मतलब गर्मीमा लाउनु सजिलो हुन्छ।
बुढीको लागि खलखल पाइन्छ यहाँ लाउनु पाएको अरे, तर यहाँ लाउनु पर्दैन।
यो चाहिँ प्यान्ट हो नानीको, यसको सेट यो माथिको जामा,
ल जामा भन्छ बेस्ट
माथिको भेस्ट,
त्यतिखेर जामा
अनि यो चाहिँ मेरो लागि टी सर्ट।
this is my भन्नु
यो त दामी लाग्यो मलाई, किन भन्नु त उहाँहरूले एकदम मिलेर सोचेर यस्तो गरेर लिएर आउनु भएछ, म्याचिङ र म्याचिङ दामी छ।
म्याचिङ।
यही लगाएर जान्छु नि तपाईँको घर, टेन्सन नलिनु।
तेरा
अनि अझै छ नानीको लुगा, यो फेरि प्यान्ट र यसको सेट, दुई सेट, र यो सर्ट र यो सर्टको प्यान्ट, सरी प्यान्ट, 3 सेट। नानीको 3 सेट लुगा, बुढीको एउटा भेस्ट र मेरो एउटा भेस्ट। अनि खानेकुरा त अझ होइन यो पनि छ, स्पेसल चिज त यही हो, मैले देखाउनै बिर्सेछु, यो उता साइडमै राखिरहेको थिएँ।
स्पेसल चिज उयो भन्नु न
यो चाहिँ नानीको लागि बाला ह्यान्ड हातमा लाउनु हुन्छ नि चुडा, त्यो चुडा त एकदम सजिलो हुन्छ, यो एकदम सानै हातमा फिटिङ हुने जस्तो छ।
बाला दामी लगाइदिउँ मैले नै। यो त बडा भन्ने जस्तो लाग्छ, यो अघि नै लगाएको छ, छोटो लगाउनु
त्यो ठुलो छ नि त, यो एकदम ठिकैको हुन्छ, हात सानो छ अहिले, त्यो चाहिँ अलिक ठुलो छ,
लगाइदिउँ दिउँ त लगाइदिइहाल्छु।
लगाइदिइहाल्नु। अनि अझै यसमा के छ, अझै एउटा के नि हेरेको थिएँ मैले त्यतिखेर, हातको ब्रेसलेट जस्तो लाग्यो मलाई के, यो हातको ब्रेसलेट
यहाँ यो बाजुबन्द
बाजुको यत्रो हुँदैन होला हौ, यो त ठुलो हुन्छ जस्तो लाग्यो बाजुमा, यो त अलिक ठुलो हुन्छ जस्तो लाग्यो मलाई कि। अनि अरू त के खानेकुरा हो, यो सबै त चिप्स कुरकुरे टिप्रे। यसमा चाहिँ बिस्किट हो, डिजिसन हाई फाइबर, यो चाहिँ एकदम बाबाको लागि ठिकै हुन्छ, बिहान बिहान चिया खानुहुन्छ नि, बिहान र बेलुका एकदम चियाको लागि एकदम ठिकै हुन्छ। तर आँटाको 100% आँटाको, आँटाको त फेरि नखाएको मान्छेले मनै पर्दैन के, जसले आँटा खानु भएको छ, आँटाको टेस्ट जसलाई थाहा छ त्यसलाई मात्रै मनपर्छ।
ल्या यो नखोली फेरि लगाइदिन्छु।
किन मैले खाएको थिएँ नि त एकपल्ट, यस्तो ख्यास ख्यास लाग्छ के यहाँनिर। अनि यो चाहिँ डार्क, यो चक्लेटको बिस्कुट हो, दामी हो, मिठै हुन्छ, ओरियो जस्तो हो।
फ्यान्टेसी लु हेर्नु लगाइदिएँ।
अनि यो चाहिँ माजाै जस्तो हो, कि नयाँ फ्लेभर आएछ हो।
उयो हौ त्यो विशाल कम्पनी हो विशालको।
मैले त्यो हेरेको थिएन, यो मैले त्यो हेरेको थिएन, त्यो म त माजा मात्रै, माजा र फ्रुटी अरू के के आएछ आएछ भक्कु कम्पनी मार्केटमा, तर राम्रो छ। अरू आइसक्रिमहरू के के लिएर आउनुभएको थियो त्यो त हामीले सबैजनाले मिलेर खाइसके, त्यो त देखाउनु सक्दिनँ, बस यति नै हो।
बस मजा आयो होइन, धेरै धेरै धन्यवाद।
तर मेन इम्पोर्टेन्ट के भयो भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो के, अब मिस्त्री आइरहेको थिए, अचानक आयो। मिस्त्रीले पनि यस्तो भनिदियो कि दादा म बाहिर जान्छु, भोलि म भ्याउँदिनँ, फेरि म कहिले आउँछु आउँछु भनेर गाडीभित्र हाल्नु पुरा अप्ठ्यारो भइरहेको थियो मलाई। कतिखेर इन्जन भाँचिन्छ भनेर केही थाहै भएन। अरूको घरमा कति दिन राख्नु होइन, अरूको घरमा राख्नुभन्दा बरु आफ्नो घरमा बिग्राएर राख्नु त्यही राम्रो हुन्छ। मैले मिस्त्रीसँग सल्लाह गरेर मिलाइरहेको थिएँ, फेरि उसले आए टाइम मतलब अचानक उल्टा टाइममा आयो।
अचानक आयो नि।
अब मना गर्नु सकेन क्या मैले, त्यही भएर अलिक अप्ठ्यारो भयो। म उता मिस्त्रीसँग बिजी भएँ, उहाँहरूलाई बेसी टाइम दिनु पाएन, अलिक यो भयो। अनि त्यस्तो मजाले अब उहाँहरूको स्वागत पनि गर्नु पाएन। मैले त भनेको थिएँ, मेरो त त्यस्तै हो बेहोरा, मैले बुढीले भनेको थिएँ म यस्तो गर्छु उस्तो गर्छु प्लानिङ गर्छु भनेर, तर उहाँले चाहिँ भन्नुभयो होइन पर्दैन भनेर भन्नुभयो। किन उहाँहरू चाहिँ बस्नु हुँदैन, एकछिनको लागि मात्रै आउनुहुन्छ। तर गऱ्यो भने बेसी राम्रो हुन्थ्यो, मलाई सेटिस्फ्याक्सन म पाउँथेँ नि त, अलिक हुन्छ नि एउटा मनको एउटा शान्ति हुन्छ नि, पाहुना आयो भने एउटा अलिक हुन्छ नि मजाले स्वागत गर्नु पऱ्यो नि।
ससुरा ससुरा जस्तो लागेको।
होइन पाहुना आयो भने एकदम मजाले स्वागत गर्नुपर्छ भनेको। त्यो पनि अब सब्सक्राइबर पनि म त अघि भनेको थिएँ फर्स्टै, सब्सक्राइबर पनि भन्नु सक्नुहुन्छ, सब्सक्राइबर भएर बोल्दा बोल्दा साथी क्लोज फ्रेन्ड पनि बोल्नु सक्नुहुन्छ, त्यस्तो हुन्छ नि। कुरै त हो, कुरैले त मान्छेले यो बनाउँछ हो।
अनि ए भन्नु न, उहाँको घर त्यही पनि छ त्यहाँ पनि
के यो सबै कुरा त भइरहेको हुन्छ कि यो सबै कुराको बिचमा नि मेन इम्पोर्टेन्ट कुरै भन्नै बिर्सेछु होइन। उहाँको पनि युट्युबमा च्यानल छ होइन, उहाँको युट्युब च्यानलको नाम चाहिँ वन्द्या भ्लग्स होइन।
बन्ने अब
तपाईँहरू म डिस्क्रिप्सनमा पनि हालिदिन्छु र त्यो टाइटलमा पनि त्यो गरेर मेन्सन गरिदिन्छु।
लिङ्क
तपाईँहरू पनि गएर हामीले जस्तो माया दिनु हुँदैछ नि त्यस्तो गएर अलिक सपोर्ट देखाइदिनु, अलिक हेरिदिनु उहाँहरूको भिडियो पनि हो। अनि उहाँले चाहिँ भर्खर भर्खर ग्रो हुँदैछ उहाँको च्यानल, पहिला त्यस्तो मतलब यो थिएन नि त बेसी, उनीहरूको मर्जी पनि मतलब के के भन्नु आएछ।
त्यसो नभन्नु न। भर्खर भर्खर मैले भनिनँ त, मैले भनेँ नि भर्खर उहाँ भर्खर भर्खर ग्रो हुँदैछ।
अनि उहाँको पनि च्यानल नि भर्खर भर्खर ग्रो हुँदैछ होइन। तपाईँहरू जस्तो हामीले माया दिनुहुँदैछ त्यस्तो गएर सपोर्ट देखाइदिनुहोस् होला, अनि धेरै धेरै माया दिनुहोस् होला।
धेरै धेरै माया दिनुहोस् होला हामीलाई त्यस्तो।
अनि अब चाहिँ हामीले पनि प्लानिङ गर्छौँ, प्लानिङ गरेर चाहिँ एक दिन सल्लाह गरेर उहाँसँग भेट्नु जानुपर्छ। किन उहाँले चाहिँ हामीलाई प्रमिस गर्नुभएछ, एकदम मजाले भन्नुभएछ पुरा मजाको घुम्ने प्लेस छ, यस्तो छ उस्तो छ, अब जानुपर्छ फेरि।
घर चाहिँ सालुगढा हो भन्नु
म त फेरि घुम्नु भनेपछि त झन् नानीले गर्दा हाम्रो हातमा हतकडी लागिरहेको छ कि न त।
न,
हामी त पुरानो भ्युवर्सहरूलाई त सबैजनालाई थाहा छ हामी कतिको डुल्ने, सप्ताहमा एक दिन पनि पाउने तर त्यो पनि नछोड्ने, कुदिहाल्ने
होइन उयो के भन्छ उयो भन्नु न, उहाँको घर चाहिँ सालुगढा हो भन्नु।
के। अनि उहाँको घर चाहिँ होइन सालुगढा होइन, सालुगढादेखि अलिक परै परो, एक्जेक्ट सालुगढा भन्नु सक्नुहुन्छ तर सालुगढा होइन र सालुगढादेखि अलिक परै हो, अलिक टाइम लाग्छ जानु। अहिले सालुगढा जुन सिलगढीको लोकल मान्छे हुनुहुन्छ उहाँहरूलाई थाहै होला यो सालुगढाको अहिले हालत के हो भनेर होइन।
त्यो बाथरुम गर्दैछ
सालुगढामा फ्लाइओभरले गर्दा आम्मामा खतरनाक ज्याम हुँदो रहेछ, खतरनाक हो उरी।
त्यो कपडा यतिखेर टट्टी गर्नु पऱ्यो फेरि
किनकि चाहिँ हामी त्यही बाटो बेसी डुल्छु नि त, त्यही भएर हामीले पुरा थाहा छ, खतरनाक भिड हुन्छ।
जाडो
हुन्छ एभ्रिवान, अब हेर्दै गर्नुहोस् होला। अब म त गएको त्यो मेरो सिँढीको माथि नि अलिक यो सिमेन्टको छिर्काउ गर्नु छ कि अलिक बेसी मजबुत होस् भनेर।
नहाँसेको फेरि फेरि सुत्दैनौ।
त्यसको बाद तपाईँहरूसँग एकछिनमा भेटौँ।
त्यो देखाउनु त यसमा नि यहाँ हाम्रो पुन्टुले देखाउनु न एकपल्ट, देखाउनु न पुन्टुले। त हाम्रो छोराले चाहिँ मायाले ल्याइदिनु भएको गिफ्ट चाहिँ लगाइसकेको छ होइन। अनि अघि बोजूले दिएको त्यो खोइ कहाँ गयो चुरा चाहिँ, चाँदीको चुरा।
खै त
यो चाहिँ यसो हो नि त, अब के भन्छ यो त अलिक सानो उयो यसलाई ठिक्क हुनु यतिखेर होइन, यति भएर लगाइदिइहालेँ मैले होइन। अब अनि यो चाहिँ अलिकति बोजूले दिनुभएको थियो, यहाँ आएर हेर्नु न कस्तो कालो हुन थाल्छ कि आइरनको पानीले। यसलाई अब राखिदिन्छु, यो मलाई यसलाई बढाउनु पनि सक्छ नि त हामी होइन, त्यही भएर चाहिँ यसलाई म अलिक पछाडि उयो गरिदिन्छु। है छोरा सुत्न आँटेको थियो छैन हेर्नु यहाँनिर। ए अगुवा मुतुवा
दुध उता राखिरहेको छ, दुध खाएकै छैन। 90 ml बनाएको थिएँ मैले हो, 90 ml यहाँ होइन, 60 ml छ, 60 ml देखि अलिक बेसी नै छ, 25 ml जस्तै मात्रै खायो।
खाएन। हामी नि के अरे मैले अस्ति भनेको थिएँ कि यसमा भ्लगमा कि म डेली भ्लग गर्छु भनेर। हिजो पनि मैले भ्लग गरेँ कि, तर यस्तो गर्मी भएर मेरो दिमाग खराब, मैले ए होस् भनेर छोडिदिएँ होइन, त्यही भएर चाहिँ गरिनँ हो। अनि आज गरेँ है छोरा, अब भोलि पनि कोसिस गर्छु, तर एक्लै भएर नि अब क्यामेरा पक्रिनु कि यता उयो गर्नु हुन्छ कि, अनि त्यही भएर चाहिँ नि कोसिस चाहिँ गर्छु कि डेली गर्नु भ्लग हो। अब चाहिँ हामी सुत्ने भनेको एक दुईवटा काम छ मेरो पनि, यसलाई सुताउँछु होइन। आजको पुन्टुरे ए पुन्टुरे ए पुन्टुरे पुन्टुरे ए पुन्टुरे केटा पुन्टुरे पुन्टुरे पुन्टुरे। अनि के भन्छ मेरो यसलाई सुताउँछु, मेरो चाहिँ लुगा धोइरहेको छु, त्यसलाई निचोरेर सुकाउनु छ। हेमनको काम चाहिँ त्यो गेटमा चाहिँ उयो लाउँछ, के अरे त्यसलाई के भन्छ, सिमेन्ट लाउनु छ।
Cement.
त हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो होइन। अनि के भन्छ thank you so much हाम्रो घरमा आउनुभएकोमा होइन, रमाइलो भयो, इन्जोय भयो, एउटा यादगार उयो हुन्छ नि हुन्छ होइन। यसरी नै के भन्छ आउने दिन पनि यसरी नै रमाइलो गर्नु पाऊँ हो। आया कहीँ गर्मीमा भए पनि यस्तो गर्मी थियो त्यतिखेर दिउँसो, पसिना पुस्दै पुस्दै गफ गरेको। अनि त्यहाँदेखि चाहिँ त्यही हो होइन, खुसी लाग्यो। अनि अब म भ्लग यहीँ एन्ड गर्दैछु। अनि के अरे अब नेक्स्ट भ्लगमा भेटौँ। अनि हाम्रो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि उहाँको च्यानललाई पनि धेरै धेरै माया दिनुहोस् होला। धन्यवाद। Good night everyone, bye bye छोरा भनिदेऊ।
Bye bye everyone, सबैजनालाई शुभरात्रि अनि स्लिप टाइट।